काकाभित्र बस्छु। म चाहिँ आज मेरो दिदीको घरमा आएको छु है। खै दिदी कता नि
यहाँ सुन्नु है, त्यो आमाको मोबाइल तेरो उसबाट यसले भिडियो गर्दो रहेछ।
के हो? मेरो दिदीले यहाँनिर के के बनाउँदै, के बनाएको यस्तो?
मासु।
ए कहिले बनाइसक्ने अनि?
पाक्छ पाक्छ, अहिले हाल न। लुगा लिएर आएछ, कहाँ सुताइदिनु नि? पानी पऱ्यो भने त लुगा सुकाउन ठाउँै पो हुँदैन त यहाँ त।
ए हाम्रो पनि त्यस्तै छ आमामा, हिजो दुईवटा बेड सिरानीको खोल, खानु त्यही त कपडाहरू धोएको आमामा नसुकेर।
एक दिन पानी पऱ्यो, दुई दिन पानी, यो दोकानले गर्दा नि लुगा धेरै फाट भयो।
आज के अरे फ्लाइट पो हुने कि नहुने यस्तो पानीमा? मेबी अब डिले हुनसक्छ। के।
आमा मलाई चाहिँ एउटा खाता दिनु है।
म आमालाई बोक्छु।
हावा आउँदैन होइन, म त हावाले त घरिघरि तानिदिइरहेको छ। अनि खुट्टामा ढोक्ने, तामाङहरूको त फेरि निहुरेर ढोक्नु पर्ने छ नि, माथि माथि हुँदैन पो।
हो।
हो होइन,
थाहा छैन रहेछ है।
तिनचोटि हो, ठाउँ ठाउँ तल उठ उठ्दै बस्दै।
तिनचोटि।
हाम्रो त अब राई लिम्बूहरूको थारू माथिबाट गर्दा पनि हुँदैन कि।
कसरी हो दिदी?
हुन्छ हुन्छ हुन्छ,
हुन्छ हुन्छ हुन्छ।
म चाहिँ आएन नि त, तिनचोटि पुऱ्याउनु भन्नुहुन्छ।
ल एकदम यात्रा सफल होस्, राम्रो होस् होइन नानी, पिताको काममा सबै सिद्धि
आमा मलाई पनि खाता दिनु, एउटा खाता दिनु ल। म पनि यसलाई लगाइदिई पठाउँछु। दही खुवाइदिनु भयो आमा, दही दुईजना कालो कालो हुन्छौँ कि।
खै हुन्छ, जस्तो जस्तो अनुहार त्यस्तो मुखी नै भयो।
खप्पै खान्छ
नानीलाई पनि म भगवान् खुवाउँछु।
ए होइन,
दिदीले खुवाइदिन्छु ल।
ल म ढोक्छु।
बस्नु बस्नु बस्नु।
ल मेरो दिदीलाई ल राम्रोसँग आशीर्वाद।
ए हो, मैले आमाले चाहिँ यसो ढोक भनेको थिएँ मैले।
अनि भन्नै भन नि त,
यो नखुवाउन यो यतिकै भरे।
यो त अनि बोकेर लानु दिन्छ क्या एयरपोर्टमा यो पनि।
अँ यो सगुन हो होइन, उयो उयसमा खान्छ।
यसमा खाइँदैन नि।
अझै देखेको थिइनँ हौ आज त यो।
आजदेखि त अनि आत्तिँदै कुदेको थिइस् नि त नि। त्यतिखेर यो बोर्डर बनिसकेको थिएन अहिले त आउँदा।
यहाँ यो माथिल्लो कुन बाटो?
अब हामी यो हाइवेमा हिँड्छौँ नि त नि।
अब राजमार्ग यो हाइवे यो।
हामी चाहिँ माथिल्लो बाटोबाट रिक्सा चढेको जस्तो लाग्छ, कता
अँ तल्लो सानो पुलबाट यो ठुलो, अब हामी अब माथिल्लो पुलबाटै जान्छौँ नि त हाइवेबाट।
ठुलो पुलबाटै जाने हो।
नयाँ पुलबाट।
ल अब हामी चाहिँ के अरे काकाभित्रदेखि अब हामी चाहिँ खोलिन्छ
दाजु ढोका खोलिँदैन अलिकति? अँ ल भयो भयो भयो।
दार्जिलिङ, ए दार्जिलिङ पो भन्दो रहेछ, अनि बागडोग्रा एयरपोर्ट जाँदैछौँ।
ए पानी पस्छ कि पानी पर्दै परेको छ।
सास्तो नै।
तल चाहिँ दिदीले आँत पुऱ्याउँदै हुनुहुन्छ।
अलिक ठुलो बोल्ने कि के उसमा अलिक बुझिँदैन कि जस्तो।
हो।
अलिक बिस्तारै बोल्दाखेरि धेरै स्लो बोल्छस्।
सरुवा बलुवा भइबस्छ, 3-3 महिना हो यिनीहरूको।
यो हाम्रो एसियन हाइवे हो नि त, बब्बाल बनाएको छ रहेछ यो।
हजुर, यो नयाँ बाटो, नयाँ बाटो, नयाँ ब्रिज।
यहाँ उता चाहिँ इन्डिया।
फर्स्ट टाइम हो भाइ यताबाट? ए
पहिला एक्चुली सिलगढीसम्म पुगेको थिएँ, तर यो बनेको थिएन नि त।
हजुर, ए ए
तल्लो पुलबाट गएको
नराम्रो पुलबाट गएको। यो त ओभरब्रिज होइन यो।
ब्रिज हो यो, मेची ब्रिज, दोस्रो नयाँ मेची ब्रिजै हो।
अन्त पुरानो बाटो चाहिँ कहाँ छ?
उहाँ हो,
तल, ऊ तल
ए पारी रहेछ नि त।
उहाँ हो
तल छ नि, ऊ पारी।
अन्त त्यहाँ त पुरै जाम हुन्छ है, बाफ्रे।
त्यो। अब यो सिटी रिक्सा छ नि, त्यहीँ हो।
बब्बाल बाटो बनाएको रहेछ नि त है। बाफ्रे, अब हाम्रो नेपालमा यस्तो बाटो कहिले बन्ने होला है?
बनिन्छ।
है यस्तै तालले हो भने त, पछुवाको तालले हो भने त कहिले पनि बन्दैन होला हौ। तल तल पुरै जाम छ।
ऊ तल चाहिँ जाम पैसै पनि
यहाँ चाहिँ हामीले सो गर्नु पऱ्यो पासपोर्ट नागरिकता
नागरिकता देखाउनु ल, यहाँ खिच्नु दिँदैन है।
दिएको छ नि त। यो दार्चुला ए र उता के अरे त्यो पिपो लेक त अनि के अरे नेपालकै पर्छ भनेर चाहिँ उसले निगरानी राख्ने भनेर चाहिँ त्यसले गर्दाखेरि उनीहरूको बातघात बढिरहेको छ क्या अहिले।
त्यसले गर्दाखेरि है।
मेरो एप्पल खाइदिउँ म।
खानु खानु चाहिँ खानु, अर्को पनि खानु चाहिँ खानु है। कहाँ राखेको थिएँ मैले थाहै छैन। ए कहाँ पो राखेँ मैले? अनि यत्रो जाममा चाहिँ यो कहिले जाने होला है बिचराहरू यार। यहाँ भरे 3 बजीदेखि पनि खोल्ने होला यिनीहरू। उता रसगढी, ए रसगढी रे, उता
रक्सौल
रक्सौल होइन, उयसमा उता क्या पर सुनौली क्या।
ए सुनौली उता।
त्यहाँ पनि यतिखेर गाडी हुँदैन त उता, तर उनीहरू हुन त काठमाडौँ जाने सबै त्यतिर जाँदो रहेछ क्या।
दाजु यो अस्ति उयो गएको थियो नि त दिल्ली नै, त्यतिखेर फस्यो नि त ठुलो पानी पर्दाखेरि।
ए भाइ,
अनि गाडी बगाएन त एउटा बस, त्यतिखेर म उताबाट फर्किँदै थिएँ क्या, कम्ती बिगेर फर्केको म है।
ए है, अँ ए है, दिल्लीमा पुरा उयो भयो नि त त्यति बेला है।
तर यो त पुल भाँच्यो, पुल भाँचेपछि म त हिँडाइमा मचेँ नि त।
ए
त्यो पक्की पुल भाँच्यो, तर अब नयाँ पुल बन्दै त्यो चालु गरेको थिएन क्या। बस भयो, म आउँदाखेरि बस भर्खर निकाल्दै थियो।
अँ ए बसै बगाइदिएको है
मान्छे बोकेको मान्छेहरू धन्नै मान्छेहरू त केही भएन।
है।
यो पनि एसियन हाइवे नै पर्छ,
एसियन हाइवे
उता मात्रै राम्रो रहेछ उताको बाटोमा।
उता ऊ दिल्लीबाट चाहिँ भोलि छ भाइको राति।
हजुर। ए
आज राति नै हो त, भोलि होइन?
आज होइन भोलि हौ, 8 तारिक।
अँ ठिकै हो, राम्रो भयो होइन। आजै भयो त अलिक टेन्सन हुन्थ्यो भयो।
मेरो 13,000को जान्छ नि त फेरि। पुरै जाम पो रहेछ त। हामी कुन बाटो जाने हो?
यता हामी यता एयरपोर्ट
ए
आइपुगेको खै क्या हो?
आइपुग्यो त एयरपोर्ट।
आइपुगेको रहेछ एयरपोर्ट। ल
हामी के भाइ उडेपछि मात्रै फर्किनु कि?
एकछिन हेरौँ न दाजु कति टाइम लाग्दो रहेछ।
ए ल ल ल ल,
एकछिन
ढिलो भयो भने अर्को
अँ ल हुन्छ।
यसो गरौँ न, तपाईँहरू के अरे उता अब पैसा भन्नुहुन्छ
उडेको।
सानो डोमेस्टिक
डोमेस्टिक एयरपोर्ट एकदम राम्रो छ भन्छ, फोटो खिच्नु दिन्छ होला नि त होइन?
होला,
दिन्छ होला।
भित्र चाहिँ दिँदैन कि बाहिर त दिन्छ होला।
यो चाहिँ दिल्लीको एयरपोर्ट है ल, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट।
इसमें सही बोला।
ए हात्तीमा गएर फोटो खिच्ने हो?
एउटा फोटो हानिदिनु न त आइफोनबाट ल।
होइन हौ, ठुलो छ नि ट्रेन, सानो छ त नि।
के रहेछ यार?
अर्को रेडी भएर छ ग्लोबले। फाइनली हामी चाहिँ कतार एयरपोर्टमा आइपुगिसकेका छौँ साथीहरू। 40 डिग्री गर्मी छ अरे हौ, 40 डिग्री छ हात
यो केटी परेको थियो यार साथी अगाडिका।
हो। यता फेरि हामी चाहिँ फाइनल्ली अब दोहा कतारमा आइसकेका छौँ गाइजहरू। मेरो यता मित्र छ उमेश भुजेल, दुईजना साथीहरू अगाडि पुरा मुर्रेर कसेर कुदिरहेछन्।
अगाडि आइपुग्यो नि।
के कौन हैट क्या नजारा छ रे।
पछाडि गएको
यो मेट्रो ट्रेन आएको छ, सायद हामीलाई लिनु होइन होला। हामी त एक्जिट हुनु हुँदैन त साथी हो। अब यहाँ कसैलाई पुछपाछ गरेर हाम्रो यहाँबाट कति बजे फ्लाइट छ अरे? ठुक्क हामीलाई टोइलेट छोडेर गइयो फेरि मायाकुरी।
2:50
3:49, यहाँको 2:50 होला नि होइन?
2:50।
यहाँ कति बज्दैछ अब? 11 12 11 बज्दै होला। बी होइन, हाम्रो टर्मिनल चाहिँ कुन हो त थाहा छ त?
ए हेरौँ न, थाहा भइहाल्छ नि।
हेरौँ न। यता आएर यतै राम्रो, उता आएर उतै राम्रो।
5-6 घन्टाको फ्लाइट छ, 4-5 घन्टाको।
देखेर यस यस यस
भयो ल।
खै त हौ, अनि देखेन त नि, अनुहार देखिएन त नि। के गर्नु थालेको?
घुमेर बसेको नि पारा।
ल ल ठिक छ साथीको यहाँ हामी दोहा कतारमा आएका छौँ। ल भयो टिकटकमा हाल्ने। यी यतामा छ वेटिङ।
जताततै कनेक्ट हुन पर्यो नि त नेट। के भयो नेपालमा त हुन्छ, यहाँ चाहिँ किन नभएको?
नेपालमा पनि कहाँ हुन्छ अहिले त, के अरे ओपिडी कार्ड, ए ओपिडी कोड माग्छ।
कि कतारकै सिम लिएर आऊ।
यहाँ चाहिँ एउटा फोटो खिच्नुपर्छ।
कहाँ जाने हौ? यहाँ money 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 money, यो के हो यो? पर्फ्युम पर्फ्युम नै पर्फ्युम मात्रै छ त हौ। कहाँ जाने हौ? हम तो दिवाना कर गए। हाम्रो फ्ल्याटहरू त यहाँ कतै छ कि है? हाम्रो फ्ल्याटहरू हेरौँ न यहाँ।
भोलि नै अब उता पछि पारा यही होला फेरि, खोजेको खोजेकै खोजेको खोजेको होला।
भोलि त बाहिर निक्लिने ठाउँ पऱ्यो नि।
बाबरी फुलको बोट आमामामामा चस्माहरू।
मात्रै हिँड्ने हो त गाडी, एक्लै हिँड्ने हो।
हामी कहाँ
तिनीहरू त हामीले माथि छोडियो, अब कता हो त अनि? यता पनि छ एक्जिट फेरि, अब यताबाट पनि निक्लिने, यताबाट पनि निक्लिने।
अनि भएन नि, 47 मात्रै नि। 46 सुरुचोटिको 46 आयो, दोस्रोचोटि 47 आयो, ए 47 अरे, 46 47 कहाँ दिन्छ त? 50 र 49 पाउने हो नि त। होइन हो नि, तपाईँको किन भएन? तपाईँको के अरे यो 40 भयो नि तपाईँको त कम्ती टाइट थियो त्यतिखेर हाम्रो उयस पाला। 50, 50को 50मै, 25 र 50मै, 25ले छ नि, 25 यसको किन थिएन हौ? तपाईँले कुन सालमा दिनुभएको भन्नु त? 46, 46 भयो नि तपाईँको, के अरे कटलाइन भयो नि, किन भएन त्यो के अरे?
ए मेरो भविष्यको कारहरू यहाँ छ। होइन होइन, कुन हो? पल्लो त मर्सिडिज हो, अब चाहिँ डुकाटी हो, डुकाटी त रहेछ नि यो बाइक,
लिम्बू सरको भविष्यको कार भनेको
यो डुकाटी के कसोको लागि हुन्छ हौ?
सोको लागि हो।
खै गोल्ड लेखिरहेछ, गोल्ड लेखिरहेछ माथिको
कति धेरै सुने पैसा लाने
गोल्ड।
हात्ती छुट्टै रहेछ नि। होइन यो होइन,
त्यस्तो हानिदिनु ल, पुरै घुमाएर यता
बवाल बवाल गर्नु बवाल।
दामी आएर छ नि त। भयो भयो।
दोहा एयरलाइन्स
दोहा कतारमा हामी चाहिँ अहिले दोहा कतारको एयरपोर्टमा छौँ, इन्टरनेसनल एयरपोर्ट। के पो महाबाद के इन्टरनेसनल होइन यो। अब चाहिँ हामी चाहिँ फाइनली यहाँबाट चाहिँ अब उड्नु आँटेको छौँ। बिहान कति बज्यो अहिले? बिहान कति बज्यो?
147।
1:47 भयो। नेपाली टाइम 4:32 भइसक्यो। ल है साथीहरू, यस्तै छ। अब रातभरि दिनभरि बसै, रातभरि बसै। ए बट्टाहरू यहाँ छन् मेरा बट्टाहरू,
हाम्रो साथीहरू रोल्पाली बटालियन।
रोल्पाली बट्टाली, बट्टाली त होइन बट्टा, यता हाम्रो नुवाकोटे बट्टा होइन,
हेलो।
म चाहिँ पूर्वेली बट्टा। मसिनो कमिला जस्तो के देखेको के प्लेन
कहाँ पुगेर रनवे गर्ने हो, कहाँ पुगेर कुद्ने हो भनेको नि।
कस्तो राम्रो देखेको है, कस्तो राम्रो देखेको समुद्रको बिचमा यार। कतार त राम्रो बनाएर यार। है बाई बाई कतार, दामी देखियो यार। यो कालो देखेको चाहिँ समुद्र हो।
साला कतार सहर पनि सानो रहेन होइन, घुमाइरहेको होइन, घुमाइरहेको नि।
रनवेमा पुग्नु परेन त, यसको रनवे कहाँ हो अब? ल है कतारको एयरपोर्ट बाई बाई।
देख्दैछौँ तर त्यति राम्रो देखिँदैन। हामी आकाशमा उडिरहेछ। त पोखरीहरू धेरै ठाउँमा रहेछ, सायद यो घुम्ने पार्कहरू होला। खेतीयोग्य जग्गा जमिन रहेछ यहाँ चाहिँ। जताततै कहाँबाट त्यत्रो पानी निक्लेको, फेरि एकैचोटि उ तल पानी निक्लेको खोलाले बगिरहेछ एउटा ऊ त त्यस्तो। यो त के गरेको, तानै निकालेको हो कि क्या हो यसरी यार? होइन, कहाँबाट चाहिँ यसरी एक बिच बिचबाट पानी निक्लेको है? अब घुमायो फेरि घुमायो। यो घुम्दा चाहिँ यसरी घुम्दा चाहिँ यस्तो रिङ्गटा लाग्छ क्या म्याजिक नि। Oh my God.
30 degree घुमाइदिन्छ यहाँ।
This is too much beautiful scene. अझै घुमाउँछ जस्तो यसले। त्यो ठ्याक्कै त्यो उसको दिएको त्यो टिममा छैन नि त।
बजार त वरि रहेन त। तिमी के त खोला हो नि कि नाला हो के
यो हाइवे हो त्यो,
हाइवे न।
हाइवे रहेछ। अनि यो चाहिँ इन्डस्ट्रियल एरियाहरू होला यो सायद। यो सेतो सेतो देखेको चाहिँ इन्डस्ट्रियल एरिया। रिङ रोड रहेछ, गजबको रिङ रोड रहेछ। यो इन्डस्ट्रियल एरिया नै रहेछ क्या यो तिनीहरू सेतो सेतो देखेको। हामीले चाहिँ कहाँ लगेर फाल्ने हो थाहा छैन। अब यत्रो बजार, यत्रो ठुलो गाउँ छ, कुन मुलुकमा लगेर छोडिदिने हो। यहाँ फेरि एउटा कुलो निक्लिरहेछ फेरि यहाँ पनि, कहाँबाट आयो यत्रो कुलो फेरि? त्यति साह्रो डेभलप भएको ठाउँ त होइन रहेछ है।
बजार त देखिन लाग्यो त गाउँले
जाडो त लास्टै जाडो होला जस्तो त ठाउँ यसो के अरे हेर्दाखेरि त नि। यो के रोपेको, धान हो कि मकै हो कि गाउँ जस्तो पनि छ, जताततै तालै ताल रहेछ नि म्याच यहाँ त। ए माछा उत्पादन होला क्या। फेरि घुमायो। यो फाइनली होला यो चाहिँ। ओहो हो हो, यस्तो नमिठो घुमायो।
यस्तो घुमाइदिएको
हामी चाहिँ अब अवतरण हुनु आँटेको अवस्था। हाम्रो भिडियो चाहिँ कन्टिन्यू गइरहेछ। This is too much.
यस्तो घुमाइदिएको
घुमाइसक्यो अन्त अब यो चाहिँ फाइनली होला यो।
ध्यान देखाउन यता
ठुलो पोखरी छ। हामी चाहिँ फाइनली रोमानिया आइपुग्यौँ। ए रोमानियाको सिटी यस्तै छ, हाम्रो काठमाडौँको जस्तो ठुल्ठुलो घरहरू देखिँदैन, मसिनो मसिनो माटोको ढिस्का जस्तो है घरहरू चाहिँ। तर सबै खेती खेती नै खेती रहेछ नि त। पुरै के अरे यता एग्रिकल्चर कन्ट्री पो रहेछ। हामी प्रत्यक्ष देखाउने प्रयास गरिरहेको छौँ यो रोमानियाको जङ्गलहरू, रोमानियाको खेती, रोमानियाको घरहरू आकाशबाट अवलोकन गरिरहेछौँ हामीले चाहिँ।
फुलहरू देखिएर गएर त
के गरेको यो खासमा चाहिँ के हो यस्तो? हामी नजिकै गएर मात्रै थाहा पाउनेछौँ होइन त। होइन, अनि सिटी त बजार त खासै देखिँदैन त हौ सर।
आमामा, यहाँ पो छ त गहिरा के अरे अपार्टमेन्टहरू त। ल ओहो, ए अपार्टमेन्टहरू छ नि मसिना मसिनाको।
रहेछन्। रहेछ नि त, गजब गजब। नेपालमा जस्तो गाउँघर घर जस्तो रहेछ नि। माथितिर हेरेर पो देखिएन। टक्कै नेपालका घर जस्तो देखि बनाएर रहेछ है।
खासै त्यति ठुल्ठुलो छैन हौ, सानो सानो बुट्टाहरू के।
हाम्रो गाउँघरका घर त राम्रो छ
फ्यामिली बस्ने सानो सानो घर रहेछ, सुकुम्बासी बस्ती जस्तै सानो सानो घर रहेछ।
ए भूकम्प आउँछ क्या यहाँ?
खै
Gimana sana satu sini satu.
अहिलेसम्म त भूकम्प गएको त थाहा सुनेको छैन। यो त गाउँ नै रहेछ है,
त्यो राजधानीमा गाउँ छ भने अरू ठाउँ के होला?
रेल कुद्ने बाटो पनि रहेछ। अच्छा, यहाँ चाहिँ रातो घर छ क्रोसिया जस्तै। ल ओ my God, यिनीहरू नै रहेछ मेन सिटीहरू नै।
अँ भाइ, अब त्यहाँ सिटी
ठुल्ठुलो बिल्डिङ त देखिएन त हौ अनि यार। हाम्रो काठमाडौँ सहर जस्तै ठुल्ठुलो बिल्डिङ देखिएन त नि। यो construction यहाँ
Iya, nggak semewah yang kayak di Jakarta, Bali.
के प्रगति होला त।
Tinggi.
ल हामीले फाइनल्ली एयरपोर्ट आइपुग्यौँ है।
Ya Allah.
त्यसका बाद ओ my God, set म त निक्लेर निकाल्नुपर्छ त ज्याठा।
भत्काएर बसाल्यो नि होइन?
Oh, oh, tidak nak.
मैले उहाँ राम्रो चलाएन नि यसले। दिल्लीले
एउटै छ अरे क्या, इन्टरनेसनल एयरपोर्ट एउटै छ अरे क्या।
होइन क्या, दिल्लीवालाले त्यो चलाएको थियो नि, अलिक धेरै झट्का दिन्न थियो यार।
त्यो अलिक ठुलोले त त्यति झट्का दिनु नदिएन हौ, बस जस्तो पनि लागेन मलाई त।
अँ।
रोमानियाको एयरपोर्ट। यो तेल कम्पनी जस्तो नै रहेछ। खै पूर्वबाटै आउने कतातिर के हो थाहै भएन। कता पूर्व कता पश्चिम कता दक्षिण। फेरि घुमेर उतै बनाएछ फेरि कस्तो रे नक्सा हेर्दा उल्टो। किन यता आयो फेरि? रोमानिया। कत्रो हिँड्यो रे बाफ्रे। कहाँ ल्यान्ड गरेर कहाँ ल्यायो आम्मामा। कुनमा छ खै कुन पैसा परै लान्छ होला यहाँ लाँदैन। यहाँ लाँदैन, ऊ त्यहाँ छ, त्यो देखाउँदैछ नि त 105मा। कहाँ ल्यान्ड गरेर कहाँ त्यतै हिँड्यो, कहाँबाट ल्याएर त्यो लगभग के अरे हिँडेर त आधी घन्टा लाग्छ होला, एक घन्टा लाग्छ होला यहाँ आइपुग्नु त। ए लास्टमा चाहिँ उतै घुमायो नि त। कति घन्टा हुने साढे त्यहाँ आइपुग्यो। ल फाइनली हामी चाहिँ पुग्यौँ है ल।
झरझरो नै रहेछ नि हेर।
होइन तर के होला?